नमस्कार, टासी देलेक। म निमा भोटिया, अल दार्जिलिङ सिङ्सा ट्राइबल हाम्रो सेन्ट्रल कमिटीको म प्रेस एन्ड पब्लिसिटीको सेक्रेटरी। र आज सम्पूर्ण मिडिया अगाडि हामी विशेष यो कुरा राख्न गइरहेको छौँ। र विगतको दिन कति तारिकमा, विगत 5 तारिकको दिन जुन एउटा
5 तारिक। प्रेस विज्ञप्ति भयो।
प्रेस विज्ञप्ति भयो, जो हामीले प्रेस मार्फतै देख्न पायौँ कि कति एकजना एक गुटले गएर चाहिँ हाम्रो दार्जिलिङ डिएमलाई एउटा भोटिया डेभलपमेन्ट बोर्डको एगेन्स्टमा एउटा करप्सन विषय लिएर एउटा प्रेस उहाँहरूले मेमोरेन्डम चढाएको रहेछ। र यसकै स्पष्टीकरण दिनको लागि चाहिँ आज हामी तपाईँहरूको अगाडि आएको छौँ। र विशेष त्यस प्रेस भेलामा हामीले देख्यौँ कि त्यहाँनिर जो लाटासिधा हाम्रा सिङ्सा कम्युनिटीका लामा अनि बिजुवाहरूलाई लिएर बोल्नु लगाएको रहेछ। बिचरा सर्वप्रथम म उहाँहरूलाई यस मिडियामा के भन्छ, उहाँहरू त अनभिज्ञ छ, यो विषयमा उहाँहरूलाई त्यति जानकारी पनि छैन र उहाँहरूलाई जे पाठ पढायो त्यही पाठकै हिसाबले उहाँहरूले मिडिया मार्फत राख्नुभयो। र अब आयो कुरा स्पष्टीकरणको। स्पष्टीकरणमा चाहिँ त्यहाँनिर उहाँले एलिगेसन लाउनु भएको रहेछ, जति पनि हाम्रो विशेष हाम्रो सिङ्सा हाम्रो परिवारहरू कम्युनिटीहरू जहाँ जहाँ छ त्यस त्यस क्षेत्रलाई मात्रै उहाँले इन्डिकेट गरेर चाहिँ गर्नुभएको रहेछ। विशेष हाम्रो भोटिया बोर्डबाट बनिने टासिलिङ हाउसिङ स्किम अनि कम्युनिटी हल अनि नाला झोडाको कुरा गर्नुभएको रहेछ र पिउने पानीको। र म सबभन्दा पहिला एक नम्बर उहाँले पिउने पानीको कुरा गरेको छ। पिउने पानीकै कुरादेखि म तपाईँहरूलाई स्पष्टीकरण दिन चाहन्छु। र यो विगत यो पिउने पानी सुकिया पोखरीको जनताका लागि भोटिया विकास बोर्डबाट 2018-19 को स्किममा पास भएको हो र यसकोमा पुरा हिनामिना भनेर उहाँले भन्नुभएको रहेछ। यो हामीले लास्ट 1 तारिक 9 महिना 2019मा हामीले यसको कार्य कम्प्लिट गरेर हाम्रा भोटिया बोर्ड चेयरम्यान श्री पाल्देन ढेन्डुप भोटियाकै बाहुलीबाट नै हामीले ओपनिङ गरेको थियौँ। र त्यस समय पनि हामीले मिडियाहरूलाई राखेर नै हामीले त्यस विषयमा पुरा जानकारी दिइसकेको छौँ। र यो 1.5 साल बितेर गएर फेरि आजको दिनमा पानीको विषय लिएर उस गर्दाखेरि चाहिँ अलिकति कुरी कुरी पनि लाग्यो कि अहिलेसम्म सुकियाको जनताले त्यो पानी खाइरहेछ। र यो विगत दिनमा एउटा स्पष्टीकरण म तपाईँहरूलाई के दिन्छु, यो विगत लकडाउनको टाइममा कतिजना त्यस्तै व्यक्तिहरूले चाहिँ त्यो जङ्गलको कतिवटा पाइप चाहिँ भचाइदिएको छ। र माने भन्ज्याङ रोडमा हिजो अस्ति त्यो महिलाको थाक भएको उसमा जाँदाखेरि त्यहाँनिर पहिरोले गएर त्यहाँनिर पानी बितेको छ। त्यति मात्रै छ, अरू त्यो पानी अहिलेसम्म राम्रै छ र त्यसलाई मर्मतीको जरुरत मात्रै छ, तर त्यसमा एक पैसा पनि हिनामिना भएको छैन। र दोस्रो कुरो छ, सुकिया पोखरी लामा साङ्गे उहाँको छोरा ढेन्डुप भोटियाको घर आग लागि हुँदाखेरि उहाँलाई 5 लाख रुपियाँ दिन्छ भनेर 13 तारिक कतिको मिडियाले 13 सेप्टेम्बरको त्यस्तो कुराको उहाँले पनि भन्नुभएको थियो।
13 सेप्टेम्बर।
र उहाँले खुद पनि त्यो लामा साङ्गेज्यूले पनि उहाँले त्यो मिडियामा भनेको छ। त्यसमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ उहाँको अलरेडी बोर्डबाट घर इस्यु भइसकेको हो र उहाँले घर पनि बनाइसकेको हो। र बादमा त्यो आग लागि काण्ड हुँदाखेरि चाहिँ हामी सम्पूर्ण सेन्ट्रल कमिटी, यस सेन्ट्रल कमिटीको हलमा नै हाम्रा चेयरम्यानज्यू पाल्देन ढेन्डुप भोटियाज्यूलाई हामीले रिक्वेस्ट गरेर चाहिँ हामीले 2 घरको सामान चाहिँ उहाँलाई गिराइदिनु भनेको थियो। र उहाँले त्यो टाइममा 2 घरको इमर्जेन्सीमा चाहिँ उहाँले चाहिँ त्यो 2 घरको मेटेरियल्स चाहिँ त्यहाँनिर पुरा सहयोग दिएकै हो। तर अहिले बादमा गएर उहाँले 5 लाख दिन्छ भन्ने कुरा गरे, यो त अलिकति हाँस उठ्दो पनि कुरा हो। किनभने भोट कुनै पनि बोर्डको घर 2 लाखको आउँछ भने आग लागि उसलाई रिपेयरिङको कसो कुनै बोर्डले 5 लाख दिन्छ? त्यो त सरासर हामीमाथि इल्जाम लाउने कुरा हुँदैछ। र यो एउटा कुरा छ। अनि जति पनि घर एउटा टासिलिङ हाउसिङ स्किममा मिस्टर डवाङलाले चाहिँ भनेछ ज्यादा कोटा देखाएर चाहिँ पुरा घोटाला गरेछ, कम्ती घर बनेको छ भनेर। तर हाम्रो सिङ्साहरूको चाहिँ के छ भन्दाखेरि सिङ्साहरूको कितुक कितुक थ्रुबाट त्यो एप्रुभ भएर स्याङ्सन भएर जान्छ र माथि बोर्डमा गएर हामीले एप्रुभ गरेको हुन्छौँ र बोर्डमा गएर त्यही घर स्याङ्सन भएको हुन्छ।
समाजसेवी।
र जति पनि सिङ्सा भोटियालाई हामीलाई घर एप्रुभ भएको छ त्यो सबै अहिलेसम्म टोटली कम्प्लिट भएर गएको छ। र कम्प्लिसनको रिपोर्ट पनि हामीले यसरी उहाँहरूकोबाट यसरी पेमेन्ट साथ हामीले राखेको छौँ।
पेमेन्ट सर्टिफिकेट।
र यस्तो अब एलिगेसनहरूले चाहिँ उहाँले लगाइदिँदैछ, त्यस्तो चाहिँ नलगाइदियोस्, किनभने त्यहाँनिर अनभिज्ञ युथहरूलाई इस्तेमाल गरेर जो युथहरूलाई त्यो विषयमा थाहा पनि थिएन उहाँहरूलाई फुल आफ्नो ट्रेडिसनल ड्रेसमा लगेर र कतिजना हाम्रो लामा र बिजुवाहरू जो यो कुरामा केही ज्ञानै छैन उहाँहरूलाई त्यस्तो मान्छेहरूलाई लगेर यसरी हाइलाइट हुनु उहाँले व्यक्तिगत आफ्नो स्वार्थको लागि हाइलाइट हुनु खोजिरहेछ। र यसमा अर्को के छ भन्दा कम्युनिटी हल विषय लिएर पनि छ। कम्युनिटी हल विषय लिएर चाहिँ यहाँ हाम्रो साथीले भनिदिनुहुन्छ।
हजुर, कम्युनिटी नमस्कार, म नुपु भोटिया, म मिरिक सिङ्सा किदुकको एक साधारण सदस्य, साथै भोटिया डेभलपमेन्ट बोर्डको म एउटा मेम्बर हुँ है, क्याबिनेट मेम्बर हुँ। र जो पनि आज यहाँ साथीले भन्नुभयो, यो उहाँले भन्नुभएको सही हो। किन भन्दाखेरि आजको दिनमा हेर्नुहोस्, कम्युनिटी हलको विषय लिएर छ। कम्युनिटी हल भन्ने कुरा प्रत्यक्ष रूपमा देख्ने कुरा हो नि। प्रत्यक्ष रूपमा देख्ने कुरालाई चाहिँ उहाँले काम गरेन भन्ने खालको एलिगेसनहरू लाउनु भएको छ है। अनि मिरिकमा एउटा झोडा स्याङ्सन, झोडाको फन्ड स्याङ्सन भएको छ भन्नुभएको छ, तर उहाँले अनलाइन भोटिया डेभलपमेन्ट बोर्डको वेबसाइटमा गएर अनलाइन उहाँले चेक गर्नु सक्नुहुन्छ र चेक गरेर उहाँले त्यो भएको छ भएको छैन त्यति चाहिँ उहाँले हेरेर एलिगेसन लाउनु पर्थ्यो। तर मिरिकमा कुनै पनि पानीको काम भएको छैन अथवा पैसा स्याङ्सन भएको छैन। अब नाला झोडाको चाहिँ कुनै पनि पैसा स्याङ्सन भएको छैन। तपाईँको हलको कुरा आयो, हल त तपाईँले प्रत्यक्ष रूपमा गएर देख्न सक्नुहुन्छ। हाम्रो 20 तारिकको दिन है, हाम्रो चेयरम्यानज्यूले नै त्यहाँनिर गएर उद्घाटन गर्नुभएको तपाईँले युट्युबमा सर्च गरेर हेर्नु सक्नुहुन्छ, अथवा सम्बन्धित विभागबाट जाँच गर्दाखेरि अति नै उत्तम हुन्छ भन्ने हामी ठान्छौँ। किनभने हेर्नुहोस्, आजको दिनमा हामी एउटा सुन जस्तो मान्छे हो, किनभने सुनलाई चाहिँ जति ताल आगोमा हाल्नुहोस् त्यति ताल नै त्यो अझै पहेँलो भएर जान्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले प्रत्यक्ष रूपमा काम गरेका छौँ, उहाँहरूले गएर सम्बन्धित विभागबाट गएर जाँच गरोस् र उहाँहरूले सही नै पाउनेछ। टासिलिङ हाउस पनि साथसाथै कम्युनिटी हल मात्र नभएर है टासिलिङ हाउस पनि, हाउसिङ स्किम पनि उहाँहरूले प्रत्यक्ष रूपमा प्रत्येकको घरमा भेट्नु सक्नुहुन्छ।
त्यसमा चाहिँ उहाँले त्यो आइटमहरूमा चाहिँ उहाँले 12 पिस च्यादर भनेर होसरी एउटा डिटेल्स गरेर गरेको छ र त्यसको टोटल एमाउन्ट चाहिँ 96,450 रुपियाँ भनेर। अन्त त्यसमा चाहिँ लिस्टमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, त्यसमा चाहिँ 15वटा मात्रै छ र भोटिया डेभलपमेन्ट बोर्डबाट चाहिँ 15वटा मात्रै गएको छैन, त्यसमा चाहिँ 23वटा आइटम जान्छ। त्यसमा पनि च्यादरहरू उहाँले 12 पिस भनेको छ, हामीले 12 पिस च्यादर दिएको छैनौँ, 16 पिस दिएको छौँ। यो अरू जनतालाई र यो लाटा सिधालाई झुकाउने काम गर्दैछ र जो जसले पाए उहाँहरू स्याटिसै छ, उहाँहरू खुसी नै छ। तर कतिपय अन्जान व्यक्तिहरूलाई लिएर उहाँले जुन चाहिँ यो एलिगेसन हाम्रो बोर्ड साथसाथै सिङ्सा कम्युनिटीमाथि लाउँदैछ, यसको चाहिँ हामी सिङ्सा हामी सेन्ट्रल कमिटीको तर्फबाट चाहिँ के भन्नु चाहन्छौँ भने उहाँले एउटा जाँच कमिटी मागेको रहेछ थ्रु हाम्रो सम्बन्धित विभागहरूबाट। हामी यो चाहन्छौँ उहाँहरू आउनुहोस्, सर्वे गर्नुहोस्। अन्त सर्वे गरे पश्चात जो अहिले हामीलाई एउटा सिङ्सालाई चाहिँ अलिक नराम्रो के भन्छ हाम्रो इगोमा र हाम्रो इमेजमा रेपुटेसनमा लाग्ने हुँदाखेरि चाहिँ हामी चाहिँ मिडियामा एउटा के कुरा भन्नु पनि चाहन्छौँ भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म हाउसिङ होस्, कम्युनिटी हल होस्, सबै हाम्रोमा कम्प्लिट छ, कम्प्लिसन रिपोर्ट पनि छ, राम्रोसँगले भएको छ, यसमा कुनै धाँधली भएको छैन, आउनुहोस् जाँच गर्नुहोस्। र हामीलाई लागेकोले गर्दाखेरि चाहिँ हाम्रो कमिटीमा चाहिँ यस्तो दाग लाग्दाखेरि चाहिँ हामी पनि भविष्यमा चाहिँ उहाँमाथि चाहिँ कानुनी कारवाही गर्ने चाहिँ हामी तयारै भएको छौँ। र
आज चाहिँ तपाईँहरू कहाँ कहाँबाट चाहिँ आउनुभएको यो?
विशेष हाम्रो सिङ्सा सेन्ट्रल कमिटीमा चाहिँ हाम्रो 9वटा शाखा छ, जसमा मानेभन्ज्याङ, मिरिक, चारमेल, सुकिया पोखरी 1 and 2, Sunada भयो, गैरीगाउँ भयो, घुम भयो, अलगढा। अलगढाको चाहिँ विशेष उहाँहरू टाढो छ र उहाँहरूलाई चाहिँ हामीले आज निम्त्याएनौँ हो।
चिठी पठायो उनीहरूले।
र यसरी अलगढादेखि लिएर गैरीगाउँ, सुनादा, घुम, हाम्रो सुकिया, मिरिक अनि मानेभन्ज्याङ र चारमाइल, यहाँबाट चाहिँ हाम्रो सम्पूर्ण सिङ्सा कम्युनिटी हाम्रो पदाधिकारीगणहरू उपस्थित हुनुभएको छ।
अहिलेसम्म चाहिँ कतिवटा घरहरू चाहिँ बनाइसक्नुभयो तपाईँहरूले?
टोटल हामीलाई सेन्ट्रललाई चाहिँ थाहा छैन, तर टोटल हाम्रो किदुक वाइज हेऱ्यो भने चाहिँ हाम्रो सुकियामा चाहिँ किदुक वानको कति पऱ्यो?
हाम्रो
हाम्रो किदुक टुक चाहिँ मेरो पर्सनली किदुकमा चाहिँ मैले फर्स्ट उसमा 4 घर, सेकेन्ड घरमा सेकेन्ड लटमा 10 घर र थर्ड उसमा चाहिँ 4 घर गरेर टोटल मेरो चाहिँ 18 घर छ।
80वटा जस्तो
18 घर टोटली कम्प्लिट छ।
यता 33, यता 33,
कहाँ हो 60 अबभ छ।
ए अन्त किदुक वानको चाहिँ 33 घर रहेछ टोटल। 33 र 18 जोडो चाहिँ कति हो?
यता 42।
51 टोटल चाहिँ सुकियामा चाहिँ 51 घर छ र सिङसाको हजुर।
यो चाहिँ तपाईँहरूको सिङ्सा किदुकको मात्रै हो।
यो चाहिँ हामीले जो जो अस्ति जहाँ जहाँ पोइन्ट आउट गरेर भन्नुभएको छ, जस्तो सुकियालाई गरेको छ, माने भन्ज्याङलाई गरेको छ, मिरिकलाई गरेको छ, गैरीगाउँ सुनादालाई गरेको छ, ती विषयहरूलाई लिएर चाहिँ हामीले चाहिँ स्पष्टीकरण दिएको।
सिङ्सा किदुक, सिङ्सा भोटिया।
आज चाहिँ तपाईँहरू बस्नुभएको। त्यसमा चाहिँ तपाईँहरूले जो रेजोल्युसन लिनुभएको छ त्यो आधारमा चाहिँ अब तपाईँहरूले चाहिँ उहाँमाथि चाहिँ कानुनी कारवाही गर्ने
तपाईँको हाम्रो
हजुर, मुद्दा दायर गर्नेवाला छौँ।
मुद्दा छ।
हजुर, हाम्रो मिरिकमा चाहिँ तपाईँको लगभग 54वटा जस्तो घर बनिसकेको छ र त्यो मिरिक क्षेत्रमा तपाईँको राङबाङ, तल तपाईँको मङ्गरचुङ, पोखरेबुङ अनि मिरिक गरेर लगभग हाम्रो सिङ्सा किदुकको मात्रै 54वटा घर बनिएको छ र त्यहाँ पनि गएर उहाँहरूले हामी लिस्ट दिन्छौँ र लिस्ट दिएको बापत उहाँहरूले गएर चेक गर्नु सक्नुहुन्छ सम्बन्धित विभागले।
होइन, विगतको दिनमा पनि हामीले बोर्डबाट त्यो जति पनि कम्प्लिसन घर भएको छ, जति जो जसको घरमा नाममा घर एलटमेन्ट भएको छ उहाँहरूको लिस्ट मागेको थियो, हामीले बोर्ड मार्फत दियौँ र त्यो थ्रु डिएम मार्फत पनि इन्क्वायरी भएकै हो। विगतको दिनमा पञ्चायतका
पदाधिकारी
पदाधिकारीहरू गएर डोर टु डोर गएर उहाँहरूले चेक गरिसकेकै छ हाउसिङ विषय लिएर।
पञ्चायतले पनि गरिसक्यो।